विभिन्न 5 मुद्दा सहित अनसनमा बस्नुभएका शिक्षा सुधार अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीलाई अनसन फिर्ता लिन आग्रह गरिएको छ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनार्थ संघर्ष समितिले डाक्टर केसीलाई तत्काल अनसन फिर्ता नलिए प्रतिअनसनमा बस्ने चेतावनी दिएको छ। शुक्रबार धनगढीमा आयोजित पत्रकार सम्मेलनमा संघर्ष समितिका संयोजक लोकराज पाण्डेले सुदूरपश्चिम प्रदेशवासीको लामो संघर्ष, त्याग र बलिदानबाट प्राप्त उपलब्धिको विरोध कुनै पनि हालतमा स्वीकार्य नहुने बताउनु भएको छ। डाक्टर केसीलाई तत्काल अनसन फिर्ता लिन आग्रह गर्दै उहाँले अनसन फिर्ता नलिए सरकार र डाक्टर केसी विरुद्ध नै प्रतिअनसन सुरु गर्न बाध्य हुने उहाँको चेतावनी छ।
उहाँले अनसन स्थगित गर्नु भएन भनेपछि एउटा पाटो भयो र उहाँको अनसनको बुदामा पहिलो बुदालाई टेकेर यदि राज्यले सम्बोधन गरेको खण्डमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय अल्पत्र परेको खण्डमा हामी अनसन बस्न बाध्य हुनेछौँ। हामी त्यसको अनसन कहिले बस्ने भनेर त्यसको सीमा त्यसको समय चाहिँ हामी तोक्नेछौँ। अर्को कुरा म आग्रह गर्न चाहन्छु, यो अनसन त उहाँले काठमाडौँ बसे पनि हुन्थ्यो नि, यो अनसन त उहाँले सिंहदरबार र सांसद भवन अगाडि बसेर पनि हुन्थ्यो नि, किन उहाँ बस्दै हुनुहुन्छ त? लाटोले जान्ने कुरा हो, अन्धोले जान्ने कुरा हो, मैले भने नि कान नसुन्ने र आँखा नदेख्नेले पनि बुझ्ने कुरा हो। यसको मतलब सुदूरपश्चिममा विकास नचाहने, काठमाडौँबाट सुन्दराबाट दूरबिनले हेरेर काठमाडौँको विकास चाहने, पिजासहरू पुज्न मात्र, देवता पुज्न मात्र सुदूरपश्चिममा आउने केही तत्त्वहरूको चालखेल हो कि भन्ने कुरा पनि हामीले बुझेका छौँ।
संघर्ष समितिका संयोजक पाण्डेले स्वास्थ्य विज्ञान विश्वविद्यालय सुदूरपश्चिम प्रदेशका नागरिकको अधिकार, भावना र आकांक्षासँग जोडिएको विषय भएकाले यसको स्थापना तथा सञ्चालन प्रक्रियालाई कमजोर बनाउने कुनै पनि गतिविधि स्वीकार्य नहुने बताउनु भएको छ। विश्वविद्यालय सञ्चालन प्रक्रिया अवरुद्ध पार्ने प्रयास नगर्न उहाँले डाक्टर केसीलाई आग्रह गर्नुभएको छ।
फेरि डाक्टर गोविन्द केसी एउटा विषय लिएर आउनुभएको छ। हामीलाई उहाँका अन्य विषयसँग कुनै पनि सरकार छैन, अन्य विषयसँग कुनै विषयसँग त्यति धेरै ठुलो असहमति पनि छैन। त्यो उहाँको विषय हो, उहाँ एउटा सामाजिक अभियन्ता पनि हो। तर यहाँनिर दुःख लाग्दो कुरा के छ भनेपछि उहाँले आफ्नो बुदाको पहिलो बुदामा चाहिँ शहीद दशरथ चन्दलाई नै कोट गरेर उहाँले कुरा उठाउनु भएको छ। र सुन्नमा मात्र होइन, उहाँले भनेको कुरा पनि आज पनि उहाँ मेडिकल विश्वविद्यालय स्वीकार्न तयार हुनुहुन्न। त्यसैले हाम्रो आग्रह हो गोविन्द केसीलाई, प्लिज हामी हात जोडेर भन्दैछौँ, हामी ब्याजसहित पाएको यो शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई बर्बाद गर्नका लागि, खरानी गर्नका लागि तपाईँको शब्द प्रयोग नगरिदिनुहोस् र यो अनसन तपाईँ काठमाडौँ गएर बस्दिनुहोस् भन्ने कुरा हाम्रो आग्रह हो।
प्राध्यापक डाक्टर केसीले बिहिबारदेखि धनगढीमा 24औं सत्याग्रह सुरु गर्नुभएको छ। यसैबीच संघर्ष समितिले शुक्रबार कैलालीका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीसँग भेट गर्दै विश्वविद्यालय सञ्चालन तथा विकास प्रक्रियामा अनसनले नकारात्मक असर पर्न सक्ने अनसन रोक्न पहल गर्न अनुरोध गरेको छ। संघर्ष समितिका संयोजक पाण्डेले सुदूरपश्चिम प्रदेशवासीले विश्वविद्यालय स्थापनाका लागि लामो समयदेखि संघर्ष गरेको उल्लेख गर्दै यसको कार्यान्वयनलाई गति दिने बेला विवाद सिर्जना गर्नु उचित नहुने बताउनु भएको थियो।